नेपालको विभिन्न क्रान्ति र परिवर्तनहरूमा बराम बरामु समुदायको पनि बलिदानसहित उल्लेखनीय योगदान रहेको स्मरण गराउँदै नेपालको संविधानको धारा 2, धारा 42, धारा 43 को 2, धारा 51 को 8 र 9, धारा 56 को 5, धारा 295 को 2 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 9, परिच्छेद 14 को दफा 99, अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169 का विभिन्न धाराहरू र संयुक्त राष्ट्र सङ्घको आदिवासी सम्बन्धी घोषणापत्र 2007 अनुसार सम्मानित सर्वोच्च अदालतले गोर्खा जिल्लाको बारपा सुर्लीकोट गाउँपालिका, आरुघाट गाउँपालिका र भीमसेन थापा गाउँपालिकालाई सम्वत 2075 साल पौष महिनाको 16 गते बराम बरामु जातिको सामाजिक, सांस्कृतिक तथा आर्थिक विकासको लागि विशेष संरक्षित र स्वायत्त क्षेत्र बनाउनु भनी निर्देशनात्मक आदेश जारी गरेकोले यथाशीघ्र उक्त आदेश कार्यान्वयन गर्दै बराम विशेष संरक्षित वा स्वायत्त क्षेत्र बनाउन नेपाल सरकार तथा राजनीतिक दल र ती दलका गोर्खा जिल्लाका निर्वाचन क्षेत्र नम्बर 1 र 2 का उम्मेद्वारहरूलाई हामी बराम बरामु समुदायसँग यस मुद्दामा सहमति सहित मन्जुरी गर्न नेपाल बराम सङ्घ मार्फत यस पत्रकार सम्मेलनबाट आग्रह गर्दछौँ। यदि गोर्खा जिल्लाको क्षेत्र नम्बर 1 र 2 का सबै पार्टी वा दलका उम्मेद्वारहरूले नेपालको संविधानको धारा 56(5) मा भएको व्यवस्था र सो सम्बन्धमा सम्मानित सर्वोच्च अदालतको निर्देशात्मक आदेश कार्यान्वयन गर्न गराउन मन्जुरी नभई सहमति नगरेमा प्रतिनिधि सभा निर्वाचन 2082मा बराम जातिका मतदाताहरूले नो भोट गर्ने सम्मको निर्णय गर्न सक्ने जानकारी यसै पत्रकार सम्मेलन मार्फत सार्वजनिक घोषणा गर्दछौँ।